रानीले भगाएको राजालाई। मेरो दिदीको नजरमा के लेखेछ त अहिलेसम्म जानेन,
यसको नजर झुकेछ त कसरी जाने? ऐ दादा सफा यसको आँखमा I love you राजा लेखेको छ, वो भी बार बार।
किनभने त्यसमा त्यो जुन आँसु आएको छ त्यो रियल आँसु हो कि त्यो दुखाइको आँसु हो।
तपाईँहरूको लागि एउटा खतरा सरप्राइज छ। त्यो बेलासम्म अब यो पोस्टरमा फोकस गर्दै गर्नु, म तपाईँहरूलाई सरप्राइज देखाउँछु।
ओके, नाजिर हुसेन राजा भनौँ, राजा होइन, राजाले केही सरप्राइज दिँदै हुनुहुन्छ। यहाँ तिनजनालाई कुराकानी भइरहेको के सरप्राइज दिँदै हुनुहुन्छ दर्शकबिन?
सरप्राइज।
सरप्राइज।
चस्मा खोलिदिनुहोस्, बल्ल अब रानी भन्न सुहाउँछ कि नत्र को
होइन, चस्मा लाउँदा नि चिनिहालिन्छ नि। हजुर,
होइन। यहाँको रानी हेर्दाखेरि तपाईँलाई कहाँ चिन्न सकिन्छ?
यहाँको रानीले झन् चस्मा लगाएको थियो है, कहाँ हटाइदिनु भएछ। हो,
तर अलि राजा रानीमा अलि चस्मा नलागै राम्रो देखिन्छ भनेर होला कि।
thank you thank you.
अघि हामी कुराकानी गरिरहेको थियौँ, राजाको डेफिनेसन भयो पोस्टरको। तपाईँको हेर्नुहोस् न, भर्खरै विवाह भएर कतै भगाउँदै गरे हो कि जन्ती अगाडि हुनुहुन्छ भन्नुभएको थियो, तपाईँ के भन्नुहुन्छ पोस्टरको? रानीको
ओ, यो रानीले भगाएको राजालाई।
भनेपछि रानीले राजालाई भगाएको, यो अगाडि तानिरहनु भएको छ नि, उहाँको जन्ती हो तपाईँहरू? ए तपाईँहरूको जन्ती हो?
जन्ती पनि हो, हाम्रो ड्राइभर पनि हो,
हाम्रो लमी पनि हो, हाम्रो बिहे गर्नसम्म हाम्रो लभलाई सक्सेस पार्ने मान्छे पनि हो, सबै कुरा हो।
लमी पनि हो, भिलेन पनि हुनसक्छ।
भिलेन पनि हुनसक्छ।
यहाँ अघि सरप्राइज दिनुभयो राजाले होइन, यो खास एकैचोटि सँगै किन नआएको राजा रानी? राजा रानी त जहाँ पनि सँगै हिँड्नुपर्ने हो।
तिमीले मलाई किन लिन नआएको?
त्यस्तो होइन, मैले लिन नआएको भन्दाखेरि पनि अब म पहिला यहाँ आउँछु अनि सरप्राइज नै दिन्छु भनेर मेरो प्लान हो नि त, त्यही भएर चाहिँ।
सरप्राइज दिने उसको प्लान हो नि त, त्यसैले त्यो म लुकेर बसिरहेको थिएँ त्यहाँ।
हजुर
अब फिल्मभित्र योभन्दा अगाडि नाजिरलाई पनि फरक फरक देखेको, राजा नदेखेको, राजा होइन राजा भन्नुभएको थियो। म अघि भनेको थिएँ रानी होइन रानी चाहिँ किन नभयो भन्ने कुरा।
राजा चाहिँ उसको एटिट्युडले जन्मेको नाम हो के, रानी चाहिँ मायालु नै छ, त्यस्तो एटिट्युडले भरेको केटी भन्दा पनि राजाको दुनियाँमा हराइरहेको खालको रानी छ, त्यसकारण चाहिँ रानी नै छ।
चाहिँ मायालु भएर होइन,
भनेपछि राजा अरू टाइपको राजाभन्दा फरक राजा भयो, रानी चाहिँ अरू जस्तै रानी, भला आदमी राम्रो स्टिकको।
अझ त्योभन्दा नि राम्री रानी नै हुनसक्छ, या त्योभन्दा नाम चाहिँ एकदम मायालु तर काम चाहिँ त्योभन्दा खतरा पनि हुनसक्छ।
पोस्टर त हेर्दाखेरि केही नबोले पनि ट्रेलर त धेरै देखाइसकेको छ, लगभग लगभग चलचित्रको धेरै कथा थाहा भइसकेको छ दर्शकलाई होइन, दर्शकलाई धेरै थाहा होला।
के थाहा पाएको भन्नु त?
ओके, अब मलाई त राजाले एनी how तपाईँलाई पाउनै पर्छ त्यहाँभित्र होइन, तपाईँ पनि अन्तिममा त सायद हुनुहुन्छ उहाँसँग होइन। थोरै ट्रेलरको कुरा गरिदिनु न, चलचित्रको सबै कुरा त भन्न मिल्दैन होला
हजुर हजुर। अब ट्रेलरको कुरा त फेरि हामीले के भन्ने, अब ट्रेलरमा जे देखाएपछि अडियन्सले जे बुझ्नुहुन्छ, जे पर्सिभ गर्नुहुन्छ त्यही उहाँको हकमा हामीले छोडिदिएका हौँ होइन। अब कहिले पनि ट्रेलरले पूर्ण रूपमा फिल्मको कथा कहिले पनि बोल्दैन होइन, फेरि फिल्म हेर्दाको रमाइलो पनि हुँदैन र कहिलेकाहीँ कन्फ्युज पनि गराउँछ। I think यो चाहिँ त्यो दुइटाको ब्लेन्ड हो जस्तो लाग्छ मलाई। अब कतिजनाले ट्रेलर हेरेर मलाई राजा घरि एकदमै मायालु देखिन्छ, घरि त्यही मान्छे कस्तो हिंस्रक देखिरहेछ, के हो डबल रोल हो भनेर पनि सोध्नुहुन्छ। So all kind of confusion चाहिँ दर्शकलाई नै छोडिदिएको छु, जे पनि हुनसक्छ।
हुन पनि सक्छ, अरू नहुन पनि सक्छ, या त्यहाँ फिल्ममा दुईवटा राजा छ कि होइन?
छ कि होइन, नहेरुन्जेल त केही थाहा छैन।
हजुर,
21 गते हलमा पुग्नै पर्छ, नभए 22-23 गते पनि पुग्नै पर्यो होइन, किनकि कोही नभ्याउन सक्छ
21 गते पछि उता जहिले जानुभयो पनि हुन्छ।
हजुर
21 गतेभन्दा पछाडि। अब म ट्रेलरमा अलिक केन्द्रित हुन्छु।
हजुर
ट्रेलरभित्रका अलिक महत्त्वपूर्ण पार्टहरू जहाँ तपाईँलाई पानीमा डुबाइएको छ, पानीमा गएर तपाईँहरू लभ सिन दिनुभएको छ अथवा उहाँलाई हेरेर उसको मनमा म छु भन्ने टाइपको छ नि ती डायलगहरू, एक दुईवटा डायलग भनिदिनुहोस् अनि त्यसभित्रको पनि एक दुईवटा भन्छु। कुन चाहिँ डायलग भन्नुहुन्छ तपाईँ दुईजना?
त्यसमा मेरो फेरि लकिली मेरो त्यसमा डायलग छैन, तर म हाम्रो सहकलाकार के अरे हाम्रो अब सङ्गीताको म मुन्नीको चाहिँ म डायलग बोलिदिन्छु, उसलाई इजियर हुन्छ।
राजा चाहिँ ए अँ ओके।
पहिला मेरो डायलग, मेरो दिदीको नजरमा के लेखेछ त अहिलेसम्म जानेन।
यसको नजर झुकेछ त कसरी जाने? ऐ दादा सफा यसको आँखमा I love you राजा लेखेको छ, वो भी बार बार।
मैले एकचोटि डुअल क्यारेक्टर गरिदिएँ बहिनीको पनि अनि
त्यहाँभित्र डबल पनि हुनसक्छ भन्ने कुरा आएको थियो नि त अरूहरू, यहाँ चाहिँ डबल गरिदिनु भयो, साथीको गरिदिनु भयो, दिदी बहिनी हुनुहुन्छ होइन त्यहाँ।
दिदीको पनि। हजुर हजुर
दिदी बहिनी। हजुर
जस्तो अब त्यो एकचोटि तपाईँहरूलाई पानीमा पनि डुबाइएको छ, तपाईँ नै हुनुहुन्छ होला, अलि क्लियर छैन त्यति होइन दर्शकको लागि, तपाईँ नै हुनुहुन्छ।
हजुर हजुर।
कतिको दुःख भएको थियो त्यतिखेर?
जाडो थियो, गर्मी थियो, के थियो?
पानीमा डुब्दा भन्दा पनि पानीको त अब त्यति साह्रो जाडो त थिएन, पानी चाहिँ चिसो चिसो नै थियो।
त्यो धाराको त्यो बगेर जान्छ नि भाँडा मलेको पानीहरू, त्यो सबै त्यो खाल्टो जम्मा पानी हुने खाल्टो है त्यो जम्मा, त्यो फोहोर खाने
त्यो थियो। र बरु अर्को सिक्वेन्स याद गर्नु भएको छ भने चाहिँ हिलोमा टाउको सहित डुबाएको एउटा सिक्वेन्स त्यो भन्नुभएको हो।
त्यही
ए हो,
त्यो धाराको पानी जम्मा हुने ठाउँ त हो नि त्यो
अलिक फोहोर पानी हो नि त्यो जेवा पनि होइन,
त्यो त फोहोर पानी नाला नै हो नि, त्यो त अब नाला नै भनिन्छ त्यसलाई त होइन, किनभने गाईबस्तुको के अरे एक्स्ट्रा वेस्टेज पनि आएर थुप्रिने, घरको वेस्टेज थुप्रिने खालको ठाउँ
नाला। एक्ज्याक्टली नाला। त्यो घर के अरे कल धारा हुन्छ नि गाउँतिर, त्यो कलबाट आएको पानी अनि त्यहाँपछिबाट त्यो भाँडा मल्दा नुहाउँदाखेरि आएर जम्मा हुने पानी खाल्टो खनेको हुन्छ नि, त्यो पानीमा हो डुबाएको उसलाई।
पानी हो।
त्यो खाल्डो खनेर राम्रो पानी हालेर थोरै फोहोर बनाइयो कि त्यही गाउँकै पानी हो त्यो?
त्यो गाउँकै पानी हो, गाउँकै खाल्डो हो। र के अरे अलरेडी नै थियो।
हामीले बनाएको खाल्टो चाहिँ होइन, अलरेडी नै खाल्टो नै थियो त्यो।
र खास मलाई चाहिँ म अप्ठ्यारो मान्छे कि भनेर पहिला चाहिँ हामीले एकदम सफा राम्रो बनाएको छौँ भन्नुभयो, हिचकिचाउँछ कि भनेर होइन। अब म पनि नहिचकिचाउने गरेँ, अनि पछि सिधिसकेपछि सबैले भन्नुभयो के यो चाहिँ त्यही नै पानी थियो होइन, यसमा अझ रियल फिल आउँछ, त्यस्तो फेक नदेखियोस् भनेर।
ए अँ, हामीले अलिकति डिटोल चाहिँ हालिदिएको छौँ भनेर पछि लास्टमा
पछि भन्नुभयो डेटोल चाहिँ यहाँ छ भनेर हो। तर एकदमै गाह्रो भयो थियो त्यो सिन्सहरू, किन भन्दा सास फेर्न सकिँदैन थियो। त्यो फेरि एकचोटि मात्र गरिएको सिन होइन, टाउको सहित डुबाएको त्यो लगभग 5-6 टेक हामीले गर्नु पऱ्यो, long shot, close shot plus नमिलेको एनजी सर्टहरूको लागि।
5-6 टेक।
त्यसकारण एकदमै दुःखको नै क्षण थियो त्यो एकछिनको लागि त। अनि अब त्यो सिन सबैजनाले प्रायः जो जतिले पनि फिल्मको कट अहिले हेरिसक्नु भएको छ होइन, त्यो सिन एकदम मार्मिक थियो, राम्रो थियो भनेर भन्नुहुन्छ। त्यसको पछाडिको राज चाहिँ कमैलाई थाहा छ, किनभने त्यसमा त्यो जुन आँसु आएको छ त्यो रियल आँसु हो क्या, त्यो दुखाइको आँसु हो। त्यो साँच्चीकै एक किसिमले कुनै व्यक्तिले कसैलाई तपाईँलाई त्यस्तो फिल गर्छ भने तपाईँलाई एकछिन तपाईँ आफूलाई त्यो क्यारेक्टर सम्झिनुहुन्छ होइन, अनि त्यो पीडा बोध पनि भएको हो त्यति बेलामा। यो चाहिँ कस्तो हुन्छ होला रियल लाइफमा, यो सधैँ चिज यस्तो भोग्ने मान्छेलाई म त उहाँहरूको लागि चित्रण मात्र गर्दैछु होइन, तर रियल लाइफमा रियालिटीमा यसरी बाँच्ने मान्छेलाई कति गाह्रो भएर होला भन्ने किसिमको त्यो पीडा चाहिँ मेरो फेसमा देखिएको हो।
यो त भयो ट्रेलरको कुराकानीहरू। ट्रेलरमा नदेखाइएका अरू पीडाहरू अथवा अरू खुसीहरू के छ?
त्यो त अब कहाँ भन्न मिल्छ त, जति देखाउनु मिल्ने हो त्यति त टेलरमा ल्याएको हो नि।
बल्ल बल्ल घुमाइ सुमाइ राम्रो बनाएर ल्याइयो होइन, अझै राम्रो त कहाँ देखाउनु? ओके ठिक छ, अब ट्रेलर धेरै कुराकानी नगरौँ, आइसकेको छ पुस 21 गते अब आइहाल्नुहुन्छ होइन दर्शकहरू, नआउने कुरै छैन।
हजुर हजुर,
3 दिन।
तिन दिन बाँकी छ। हजुर, 17, 18, 19, 20, 21।
हजुर
21 सम्झिनु भएको छ दर्शकले होइन,
हजुर हजुर
हजुर हजुर हजुर
जति दिन भए पनि 21भन्दा पछाडि आफ्नो पाइक पर्ने हलमा जानुहुनेछ।
21।
अन्तिममा यो फिल्म हेर्नुपर्ने कारणहरू त रमाइलो हेर्नको लागि जाने हो होइन, तपाईँहरूलाई हेर्न जाने हो कतिपय दर्शकहरू, तपाईँको जोडी कस्तो देखिया छ, अझ अलिक फरक आउनु भएको छ राजा रानी भएर, त्यो हेर्न जाने हो। केही समय देशव्यापी नै घुमेर आउनु भएको छ, अलि कन्सर्ट पनि त्यतातिर घुमेर आउनु भएको छ होइन। विशेष त मैथिली भाषामा पनि आउने भएको कारणले गर्दा तराईका जिल्लाहरूमा अलिक बढी हेरिन्छ कि उहाँहरूको दर्शकलाई कुराकानी गरौँ न त, मैथिली हेर्ने दर्शकहरूको, मैथिली भाषा मात्रै बुझ्नेहरू हुनुहुन्छ जो।
हजुर।
अब यो सम्भवतः हामीले पहिलोपटक नै कुनै यो लेभलको यो स्तरीय नेपाली चलचित्रलाई चाहिँ एकै दिन एकैसाथ मैथिली भाषामा पनि एकै दिन रिलिज गर्दैछौँ। एउटा ठुलो रिस्क पनि हो, प्लस एउटा अपर्च्युनिटीको बाटो पनि खोजिरहेको हो फ्युचरको लागि। किन भन्दा हामीले जहिले पनि कम्प्लेन गरेर हुन्छौँ त्यहाँको दर्शकहरूले जो मैथिली भाषी हुनुहुन्छ उहाँहरूले चाहिँ त्यति साह्रो नेपाली चलचित्रलाई ध्यान दिनु हुँदैन, मन पराइदिनु हुँदैन, हलसम्म गएर हेर्नु हुँदैन भनेर। तर हामीले नै चाहिँ आफ्नो तर्फबाट चाहिँ के एटेम्प्ट गरेका छौँ त? त्यो अटेम्प्ट सक्सेसफुल अटेम्प्ट नै नगरिकन त हामीले भन्न मिल्दैन। सो यो चाहिँ एक किसिमको एउटा अटेम्प्ट हो, अब यसले कतातिर लिएर जान्छ भनेर। सो हामी विशेष गरी प्रमोसनको लागि जुन जुन ठाउँहरू गयौँ त्यहाँ चाहिँ मैथिली भाषा बोल्ने हाम्रो दर्शकहरूको लागि चाहिँ हामी प्रमोसनल टुर गरेको हौँ खासमा होइन। र हामीले जुन प्रकारको रेस्पोन्स पाएको छौँ अहिले पनि कतिजनाले त्यो अनुसारको फिडब्याकहरू मलाई कहिले अब तपाईँ आउनुहुन्छ फिल्मको रिलिजको टाइममा भन्ने खालको त्यो एउटा छुट्टै अडियन्स बनाउन सक्नुहुन्छ नि, हामीले ओगट्न सक्नु पनि हाम्रो लागि चाहिँ ठुलो एउटा किसिमको अचिभमेन्ट हुन्छ कि। हामी जहिले पनि इन्टरनेसनल मार्केटतिर जानुपर्छ, यहाँ त्यहाँ भन्छौँ, तर नेसनल लेभलमै पनि त हामीले गर्न बाँकी, हामीले पाउन सक्ने दर्शकहरू अझ कति हुनुहुन्छ नि त। सो त्यतातिर पनि हामी आँटौँ भनेर यो अटेम्प्ट हो।
मैथिली भाषामा अहिले हामीलाई हेर्नु भएको छ भने त मलाई बुझ्नु भएन के के भन्नुभयो होइन, यदि नेपाली आउँदैन भने है तपाईँलाई आउँछ नि त्यो कुरा बोल्ने आउँछ, थोरै केही भनिदिनुहोस्,
मलाई मैथिली चाहिँ कम नै आउँछ, म भोजपुरी चाहिँ आउँछ होइन।
भोजपुरीमा भनिदिनुहुन्छ थोरै, त्यति धेरै दिनु पर्दैन, हलसम्म आउनको लागि आग्रह।
अपनी सबके बात बताओ तानी कि पुस के 21 गते विराटनगर, जनकपुर, वीरगंज में राजा रानी फिल्म रिलीज होके जा रहल बा। त अपनी सब गोड़ा जाइसन फिल्म देखिएसन, हम लोग के टाइम होए तो हम लोग आइमसन अपनी सबके भेंट करे हॉल में। प्रणाम।
केकीजी, तपाईँले त अलिअलि सुटिङ गर्दा गर्दै त्यो ठाउँमा पुग्दा पुग्दै अलिअलि केही आएन यो भाषा?
होइन, हामीले मैथिली बोलिने ठाउँमा सुट गरेको होइन, हामीले नेपालगञ्जमा सुट गरेको। त्यहाँ चाहिँ अवधि नेपाली मिक्स गरेर बोलिन्थ्यो। जुन प्रकारको के अरे भाषा शैली चाहिँ यहाँले चलचित्रको ट्रेलरमा देख्न सक्नुहुन्छ त्यो किसिमको नेपाली पनि कम्प्लिटली होइन र अवधि मात्र कम्प्लिटली होइन, त्यो दुइटै मिक्स गर्ने खालको चाहिँ लवज निस्किन्छ उहाँहरूको र त्यो नै हो मैले चाहिँ अलिकति सिकेको।
अब पुस 21 गते सँगै फिल्म हेरेर दर्शकले के भन्नुहुन्छ?
हजुर
चलचित्रकर्मीले त राम्रै भन्नुहुन्छ, यो हामी अगाडि पनि बुझ्दै आएको कुरा हो। सँगै अन्य दर्शकसँग बसेर फेरि हेरौँ, फेरि पनि कुराकानी यसै गरी दर्शकसँग गरौँला। Thank you so much.
हस्, thank you so much.
Thank you.